फुटबल जस्तै जस्तै, फुटबल चाहिँ होइन तर फुटबल जस्तै जस्तै चाहिँ नि पक अथवा हैन पक भन्छ त्यो बललाई, पक अथवा हार्ड रबर बलमा चाहिँ नि दुईवटा टिमको बिचमा, पाँच पाँचजना टिमको बिचमा चाहिँ ए स्टिकले यस हैन त्यो 115 सेन्टिमिटरको स्टिक हुन्छ, झन्डै 540 ग्रामको चाहिँ त्यो हार्ड बल अथवा पक हुन्छ हैन, त्यो बलमा चाहिँ खेलेर चाहिँ जसले बढी चाहिँ नि गोल गर्छ हैन, हो केजमा अथवा केजमा जसले बढी गोल गर्छ, जसलाई गोली भनेर भनिने गर्छ, गोलले गर्छ हैन, त्यो चाहिँ जसले बढी हाई स्कोरिङ गर्छ उसले चाहिँ जित्छ भने पछाडि
स्टिक लिएर त्यही विजेता। अहिले हाम्रोमा चाहिँ विशेष गरी कुन कुन विधाहरू बढी चाहिँ लोकप्रिय छन् अथवा हामीले ती कुन कुन विधालाई चाहिँ बढी टार्गेट गरिरहेका छौँ हाम्रोमा चाहिँ?
हामीले यस्तो छ हाम्रो हैन अरूको इतिहास, I mean विश्व इतिहास हेर्दाखेरि, आइस स्केटिङको इतिहास हेर्दाखेरि झन्डै झन्डै 5000 वर्ष पुरानो देखिन्छ। रोलरको हेर्दा झन्डै 3000 र 4000 इतिहास लामो इतिहास देखिन्छ।
देखिन्छ।
यिनीहरू संस्थागत भएको पनि हजुरको आइस स्केटिङको संस्थागत गर्ने चाहिँ आइएसयु भनेर हामीले जुन इन्टरनेसनल हैन गभर्निङ बडी भनेको छौँ, त्यो 1892मा स्विजरल्यान्डमा इस्टाब्लिस भएको भनेदेखि यतातिर 1924मा हैन 1800 भयो, 1924मा चाहिँ नि तपाईँको चाहिँ वर्ल्ड स्केटको चाहिँ नि स्विजरल्यान्डमा चाहिँ नि हेड अफिस रहेर चाहिँ गरेर यसले इन्टरनेसनल गभर्निङ गरिराखेको छ। यिनीहरूको अहिलेको सङ्ख्या कुरा गर्ने हो भनेदेखि झन्डै 130वटा होइन कन्ट्रीहरू चाहिँ मेम्बर छ एउटाको भने अर्कोको 102वटा छ। तर उहाँहरूको शताब्दी र हजारौं वर्षको इतिहास र हामीहरूको इतिहास चाहिँ कति भन्दाखेरि चाहिँ मोटामोटी रजिस्टर्ड भएको हिसाबले 10 वर्ष होइन।
10 वर्ष,
यहाँ टुरिस्टहरूले भित्र्याएको गेम अथवा यसको मुभमेन्ट अथवा हामीले यो चिज देख्न थालेको भनेको 30 वर्ष, 3 दशक र झन्डै झन्डै 2000देखि चाहिँ यो अलि लोकप्रिय भएर अलि बढी हामीले रोडमा खेलेको हेर्न सक्ने यो सबै भयो होइन।
3 दशक
भनेपछि अब यहाँ अहिले खेलिराखेको चाहिँ स्पिड स्केटिङ स्पिड छन्, अरू पनि छन्, स्पिड स्केटिङ छ, आइस स्केटिङको चाहिँ होइन हाम्रो यहाँ भद्रकालीमा आइस स्केटिङ इन्टरनेसनल स्ट्यान्डर्डकै आइस स्केटिङ बनेको छ, त्यहाँ ट्रेन हामी गरिराखेका छौँ।
नै हो।
आइसको पनि होइन, आइसलाई पनि हामी डेभलप गर्न कोसिस गरिराखेका छौँ। अनि रोलर डार्बी भन्ने छ। रोलर डार्बी भनेको असाध्यै रोमाञ्चक होइन, एडभेन्चरस र साह्रै दिमाग लगाउनु पर्ने क्विक खेलाडी चाहिँ सेलेक्ट गरिन्छ रोलर डार्बी भन्नेमा।
एडभेन्चरस,
रोलर असाध्यै हाई डिसिजन, क्विक डिसिजन होइन, स्ट्रेन्थिङ त्यस्तै चाहियो होइन।
क्विक डिसिजन गर्न सक्ने,
त्यसमा चाहिँ विभिन्न चाहिँ स्ट्राटेजीहरू युज गरिन्छ। भनेपछि अहिले हामीले आइसमा सुरु गरिराखेका छौँ, होइन। यसै गरेर हजुरको यतापट्टि रोलरको पनि राम्रो छ, स्केट बोर्डिङको त हामीले इन्टरनेसनल च्याम्पियन पहिला पनि होइन जापान कोरियामा पठाइसकेको। हामीले फ्रेन्डसिप म्याचहरू रोलर डार्बीको, हकीको, यसको होइन हामीले इन्डियामा फ्रेन्डसिप म्याच खेल्दै हामीले प्रशिक्षक तथा चाहिँ खेलाडी साथीहरूले र प्यारा खेलाडी साथीहरूले चाहिँ इन्डियाका विभिन्न ठाउँमा गएर चाहिँ ट्रेनिङहरू लिएर आएर हामी यसमा खेलाडीहरू, प्रशिक्षकहरू, राज्य भन्छु मैले, प्राइभेट सेक्टरका चाहिँ सबै उद्यमी साथीभाइहरू, एसोसिएसनका आदरणीय पदाधिकारीहरू, जसमा चाहिँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ जो फ्रान्समा पढेर आउँदै गर्दाखेरि यो गेमलाई नेपाल भित्र्याउनु भयो। त्यति बेला धेरै पपुलारिटी भइसकेको थियो, माग भइराखेको थियो। उहाँले 2015मा, हजुरले भने जस्तो 2072 सालमा होइन, 2072 सालमा उहाँले जुन दर्ता गरेर यसलाई विधिवत रूपमा अफिसियल्ली होइन अगाडि ल्याउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ।